डह्रो भिडभाड छ है पार्टीकोले गर्दा।
यता पनि बस थिएन नि, बस पनि
बस पनि आइरहेछ, पछाडि बाइक आइरहेछ। अब हामी पनि कराउँदै हिँड्नु पऱ्यो नि।
हामी हेर्नु हिँडेको होइन।
जम जम बटार बटार आउँछ, पछाडि जान्छ आफै। लेकतिर ए लेकतिर हामी लेकतिर लेकतिर मन ठुलो रहेछ नि। इभी गाडी ड्राइभर मोड अरे। आमामा पर आइरहेको छ, बिस्तारै घुम्नु। गाडी आउँदैछ होला पछाडिबाट,
होइन।
बाइक आउँदैछ।
के हो यस्तो?
आमामा जम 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 जम।
एकदम बिस्तारै हिँड्ने बेला भयो है। गर्न
ए माओवादी जिन्दाबाद दिनु पर्यो नि त नि हल्का त।
के हो यस्तो हो?
आऊ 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 आऊ, ए जिन्दाबाद है, जिन्दाबाद माओवादी जिन्दाबाद।
जिन्दाबाद भातेहरू।
जा जा अलिक अगाडि छेउ छेउ बिस्तारै। आमामा ओ आइरहेछ पर पनि जम जम अगाडि। आमामा धुलो त है, ऊ पर डाँडामा बस्नुपर्छ कुदेर जाने दिन।
ओहो, धुलै धुलो आउनु कस्तो यतिखेर आउनु
यो निलो गाडी त दुईवटा रहेछ त।
बस्नु यतिखेर।
ओ हामी चाहिँ पौवा पुग्नु आँट्यो माथि, पौवा भन्ज्याङ पुग्नु आँटेको छौँ हामी।
खोल्सासम्म पुगेर आउनुपर्छ। पौवा भन्ज्याङ ए हामी पौवा भन्ज्याङ आइपुग्यो। आमामा पारी पारीतिर बादल लागेर पुरै व्यस्त भएछ, यतातिर यस्तो भएछ। माने डाँडा पौवा
ब्रेक नभएको भए यहाँ यस्तो अप्ठ्यारो हुन्थ्यो घुटाउनु।
के नभएको भए पौवा भन्ज्याङ यता छन्।
दामी
आच्चु तलबाट कस्तो चिसो हावा आएको। जाने भने त हामी उतै खोल्सासम्म पुगेर आउनुपर्छ हौ।
छ।
आज चाहिँ पौवादेखि तेर्सो लाग्यो अलिक परसम्म जाने भनेर, परतिरसम्म खोलासम्म। माथि डाँडामा पुरै टावर भएको ठाउँमा त पुरै लागिरहेछ पुरै। अब हाम्रो यो गोलाइ आउनु आँट्यो, गोलिया लिएर जाँदैछ होइन। क्या दामी घाम पो लाग्यो त यहाँ त। सही हो सही हो। 12 चक्के रे
उनले छोड्दैन हौ त
यसले त पुरै बाटो छेक्छ नि, टर्निङ छ अगाडि त माथिको देख्न त। यता हामी आएको छौँ यहाँ। पाउ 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 पाउ। यसलाई कति गाह्रो हुन्छ होला म है, कति लामो हौ। ठुलै गाडी रहेछ जाउँ जाउँ, त्यसको पछि हरन बजा। आहा यो गाडी
कता त्यति राम्रो यहाँ यहीँ होला हौ कि कता पो गाडी पनि छ होइन,
यो त ठुलो
हेरिनुहोस् त अहिले।
गाडीले गर्दा कस्तो दामी फुल हेर्दै यहाँ पनि।
अब भरे यो उकालोमा तान्छ।
हुन्छ होला नि बिस्तारै। त्यो चाहिँ के हो खासमा चाहिँ? हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ बत्तिसे रिसोर्ट जाने बाटो यहाँ माथि रहेछ। यहाँ माथिको घर बत्तिसे रिसोर्ट रहेछ। हामी चाहिँ यो घरसम्म कस्तो रहेछ भनेर हेर्नु जानु भनेको। क्या उतातिर कस्तो फ्रेस पानी बगिरहेछ होइन।
कस्तो फ्रेस पानी बगिरहेको छ। ऊ यहाँ छ बत्तिसे रिसोर्ट चाहिँ, यो रहेछ बत्तिसे रिसोर्ट। अहिले अब हामी जाँदैनौँ त्यहाँ, माथिसम्म नै रहेछ। यो त स्टार्टिङ होला, ऊ माथि पनि रहेछ। अहिले हामी यहाँ जानु भनेको कस्तो रहेछ, ठाडै उकालो हो। आया यहाँ त यस्तो पो रहेछ त। सायद यतादेखि चाहिँ त्यो बत्तिसे झर्ना भन्छ, त्यहाँ जानु बाटो निकै माथि होला। यहाँ चाहिँ यस्तो छ। अब यहाँदेखि हामी माथि जाँदैनौँ। ए यहाँ उहाँ पुग्ने रहेछ welcome होइन, त्यहाँदेखि उता तेर्सो तेर्सो त्यहाँ पर पनि परेछ त। माछा पालेको सायद त्यहाँ पर होला, माछा पालेकोहरू छ अरे। अब हामी यहाँबाट माथि जाँदैनौँ, यति हाम्रो नसक्ने अवस्था, त्यही भएर यहाँदेखि उँधो हामी चाहिँ लाग्छौँ। यस्तो रहेछ यो झर्ना चाहिँ, सायद यता माथि होला जस्तो लाग्यो। ल है हामी चाहिँ फिर्केको यहाँसम्म आएर यस्तो यहाँ मजाले यहाँ माथि जाने बाटो बनाएको छ। यहाँ चाहिँ यस्तो छ पुल, हाम्रो पुल यस्तो रहेछ। यहाँदेखि चाहिँ यता माथि बत्तिसे रिसोर्ट अरे, यहाँ माथि यस्तो रहेछ, उकालै उकालो जाने बाटो। ल है यहाँ चाहिँ आलु फुलेर यस्तो मजाको भएको रहेछ कि आलु फुलेर। त्यही सामान्य आलु छ, ऊ तल सामान्य आलु रहेछ। गाडी आउँदैछ खै मौसम चाहिँ आजको। ल है हामी चाहिँ फिर्केकै यहाँ चाहिँ ए बाबा भन्ज्याङमा चाहिँ पुरै हुस्सु लागिरहेछ, खतरा हुस्सु लागिरहेछ। अब हामी फिर्केको पुरै हुस्सु लागिरहेछ यहाँ। हरियाली त हरियाली छ, तर हुस्से लागेर आइसक्यो हुस्से यहाँ। अब फिर्केको हामी। क्या मजाको हावा छ यहाँ चाहिँ, चिसो। फेदिङ पुगेपछि पुरै गर्मी हो, चिसो। है यति नै अब आजको भ्लगमा चाहिँ हेर्दै गरिदिनु होला।